अब लौ त नि, अब चाहिँ नि सबै तिम्रै भयो के अरे, छोराछोरी सबै धन सम्पत्ति अब मैले ल्याएको भयो, म निक्लिएपछि आनन्द हुन्छ।
हजुर।
उनीप्रतिको भेटघाट त भइरहन्छ।
त्यसपछि भेटघाट हुन्छ कि हुँदैन? साथीहरू नमस्कार। सिद्धगङ्गा नगरपालिकाको वडा नम्बर 3 को ठाडातिर आउनुभयो भने तपाईँहरूले ठाडाको डमरू दह त पक्कै पनि देखिहाल्नुहुन्छ। अनि त्यसपछि यो डमरू दह पनि एउटा शान्तिपूर्ण ठाउँ हो यो होइन, आएर एकछिन घुम्न बस्न सक्नुहुन्छ। साथै यदि यहाँलाई मन्दिरमा बस्दाखेरि अझ थप शान्ति मिल्छ भने म तपाईँलाई एउटा त्यस्तो ठाउँ देखाउन गइरहेको छु। यहाँदेखि चाहिँ थोरै तल चोकसम्म पुग्नुपर्ने हुन्छ। प्राथमिक स्वास्थ्य उपचार केन्द्र जाने बाटो भन्छ, जुन चाहिँ यहाँ तल छ। प्राथमिक स्वास्थ्य उपचार केन्द्र तल हो र मैले यहाँहरूलाई यहीँबाट पनि देखिन्छ। यहाँनिर एउटा पिपलको बोट छ र यसको तल चाहिँ एकदम पहिले को जमानाको राम्रो खालको धारा छ र मैले तपाईँलाई हो यो मन्दिर देखाउन गइरहेको छु। यहाँनिर यो प्रतीक्षालय छ, सार्वजनिक प्रतीक्षालय, त्यस कारणले यहाँले केही बेर यहाँ पनि बस्न सक्नुहुन्छ र यहाँनिरबाट अब तल झर्नुपर्ने हुन्छ है। हो यहाँनिरबाट यो प्राथमिक स्वास्थ्य अस्पताल जाने बाटोतिर माथिबाट आएर यसरी मोडिनु होला। र यहाँनिर पनि यो मन्दिर परिसरमा देखाउन गइरहेको छु। र यहाँनिर एउटा कभर्ड हल, यो चाहिँ ब्याडमिन्टन खेल्नेहरूको लागि कभर्ड हल यहाँ बनेको छ। पिपल अलिकति पुरानो खालको र यहाँनिर विभिन्न चाहिँ आस्था अनुसार धागोहरू लपेटेको अवस्था छ। पुरानो अलिकति बुढो खालको रुख छ। यहाँनिर एउटा प्रतीक्षालय पनि छ, पुरानो खालको हो यो। युवा समूह ठाडा वडा नम्बर 1 र 2 भैलो तथा जनसमुदायबाट निर्मित प्रतीक्षालय भन्ने छ। यहाँ यस्तो खालको प्रतीक्षालय छ। यहाँनिर चाहिँ यो यस्तो राम्रो खालको यो फुल रहेको छ साथीहरू। अनि यो फुलको बिचमा एउटा गेट बनाएको छ, श्री बाण गङ्गेश्वर शिवालय ठाडा 1 भनेको छ। पहिला ठाडा गाविस हुँदाखेरि 1 नम्बर हो भने अहिले चाहिँ सिद्धगङ्गा वडा नम्बर 3 मा पर्ने गर्दछ। र केही समयमा म पस्नेछु, त्योभन्दा पहिला मैले यहाँहरूलाई यसको नजिकै हो यो 3 लागेको छ, यो 3 भन्दा तल भएको यो हाम्रो पौराणिक खालको मौलिक धारालाई मैले देखाउन गइरहेको छु। यहाँनिर एउटा अफिस अथवा सचिवालय जस्तो मैले देखेँ, जहाँ चाहिँ बाणगङ्गा पवित्र तीर्थस्थल बाणगङ्गा धाम ठुला पँधेरा भनेर लेखिएको छ र यहाँनिर रामले तीर चलाएको भन्ने कुरा देखिएको छ यहाँ। र यहाँनिरबाट यहाँ मुहान छ, यो मुहानबाट एकदम सफा खालको पिउने पानी निरन्तर रूपमा बगिरहेको अवस्था छ यहाँनिरबाट भने यहाँबाट चाहिँ अगाडि ढुङ्गे धारामा यो परिणत भएको छ। पानी टङ्की पनि छ र पानी टङ्कीको नजिकै एउटा यस्तो राम्रो खालको संरचना ढुङ्गे धारा बनाएको छ। यो निरन्तर अविच्छिन्न रूपमा यो पानी चाहिँ बगिरहन्छ र यहाँबाट देख्न सक्नुहुन्छ यो धारो त धारोको स्ट्रक्चर देख्न सक्नुहुन्छ। यस्तो खालको स्ट्रक्चरबाट पानी मजाले माथिबाट आएर बगिरहेको अवस्था छ। यसरी यो यहाँ चाहिँ नुहाउने, कपडा धुने सबै कामहरू गर्न मिल्यो। र यो धाराको चाहिँ धारा मर्मत कार्यक्रम भनेर यहाँनिर केही व्यक्तिको नामहरू लेखिएको छ। यहाँहरूले चाहिँ हेर्नुहोला, पढ्नुहोला। र यतापट्टि नै एउटा त्यस्तै खालको यो आकृतिको ढुङ्गाको धारा बनाएको छ। यो चाहिँ अलिकति पानीको मात्रा चाहिँ कम भएको कारणले यतातिरको धारालाई माथिबाट बन्द गरिएको छ। यहाँ मुनि जो ढुङ्गा बिछाइएको छ, ढुङ्गा चाहिँ एकदम रियल ढुङ्गा नै हो र यति ठुला ठुला ढुङ्गा छन्। र यहाँ देख्न सक्नुहुन्छ कपडा धुनको लागि यति ठुला ठुला ढुङ्गाहरू कुदेर बनाएको अवस्था छ। यस्तो राम्रो खालको चाङ लगाएर अब कति वर्ष पहिले बनाइएको हो यो, एकदमै राम्रो खालको। अनि यस्तो ढुङ्गे धारा र कलकल बग्ने, सधैँभरि बग्ने प्राकृतिक रूपको पानी यहाँ बहिरहेको छ यहाँ साथीहरू। र यो चाहिँ फुल्ली कभर्ड छ, माथिबाट चाहिँ टिनले बनाइएको छ ताकि यहाँ चाहिँ पानीहरू पर्दाखेरि पनि कुनै समस्या नआओस् भन्ने कुराको लागि यहाँ नुहाउन, कपडा धुनलाई पाइयो। यो सार्वजनिक धारा हो है साथीहरू। यदि तपाईँ ठाडामा कतै नजिक बस्दै हुनुहुन्छ माथिको डमरुदह एरियामा भने तपाईँले यहाँ आएर नुहाउन, कपडा धुन मजाले सक्नुहुन्छ। र अब भने म पुनः माथि गएर यो शिवालय मन्दिरको चाहिँ परिसर देखाउन चाहन्छु यहाँहरूलाई। निकै शान्त सौम्य ठाउँ र एकदमै एउटा धार्मिक पनि ठाउँ छ। यसको बारेमा पनि केही जानकारी यहाँनिर बाबा पनि बस्नुहुन्छ, कुटी पनि छ भन्ने मैले सुनेको छु। अब सकेसम्म मैले भेटाएँ भने उहाँ बाबासँग पनि म कुरा गर्नेछु। यतापट्टिको बस्ती पनि राम्रो छ, यस्तो ठुला ठुला घरहरू बनाइएको छ। यहाँनिर चाहिँ अस्पताल ठुलो हाम्रो यहाँ ठाडाको प्राथमिक स्वास्थ्य उपचार केन्द्र यहाँनिर रहेको छ।
म यो गेट चाहिँ खुला नै भएको कारणले अब त्यस्तो अनुमति लिन पर्ने आवश्यकता मैले ठानिनँ र भित्रको दृश्यमा देखाउन गइरहेको छु। सबभन्दा पहिला भित्र पस्दाखेरि यो गेटमा यस्तो खालको फुलले अथवा गेट बनाइएको छ भने यतापट्टि राम्रो खालको फुलहरू चाहिँ छ। र म भित्र पस्दा बित्तिकै मन्दिरको आवाज आइरहेको छ। यहाँनिर बगैँचाहरू पनि छ। बगैँचामा यो सुन्तला रोपिएको छ। अब यो अर्को खालको होला, यिनीहरू पनि अर्कै खालको बिरुवा होलान्। आँपहरू छन्, केराहरू छन् होइन। यस्तो खालको राम्रो खालको ठाउँ छ। यहाँनिर मन्दिर, ठुला ठुला मन्दिरहरू ए घन्टीहरू यहाँ रहेका छन्। यस्तो खालको म चाहिँ यसलाई बजाउन चाहन्छु, जय हो। अनि यहाँनिर सबभन्दा चाहिँ यहाँनिर त्रिशूल बनाइएको छ, देख्न सक्नुहुन्छ। यो साँझ पखको समय भएको कारणले देख्न अलिक गाह्रो हुनसक्छ। यहाँनिर शिवलिङ्ग छ। त्यसै गरी यहाँनिर 108वटा यो यहाँ पनि घन्टी छ र 108वटा चाहिँ यो दियाहरू जलाइने गरिन्छ। मैले सुनेअनुसार यहाँ चाहिँ शिवरात्रिको दिन, महाशिवरात्रिको दिन ठुलो मेला लाग्ने गर्छ भने एकादशीको दिन भजन कीर्तन पनि गरिन्छ भन्ने मैले सुन्नमा आएको छ। हेरौँ, तलपट्टि पनि एकदम शान्त खालको वातावरण, यो कागती रहेछ यहाँ।
यो देखिएको भवन चाहिँ भजन कीर्तन गर्ने, बैठक बस्ने र यो पुजारी बस्ने आश्रम रहेछ मैले बुझ्दाखेरि।
अनि यिनीहरू सुन्तला होलान् सायद। र घन्टीको आवाज पनि एकदम राम्रो आइरहेको छ। हामी घन्टीको आवाज पनि सुनिरहेका छौँ। यहाँनिर ध्वजाहरू पनि चढाइएको छ र यतापट्टि चाहिँ भवनहरू पनि छ। ओम नमः शिवाय लेखेको अवस्थामा यहाँनिर बाबा बस्ने कुटी छ र यो भित्र चाहिँ कृष्णको फोटो लगाइएको छ यहाँभित्र। यहाँ के हुन्छ भन्ने कुरा मलाई त्यति थाहा छैन। अनि यतापट्टि चाहिँ माथि शिवालय ओम नमः शिवाय लेखेको छ। भित्रतिर अब फोटो खिच्न मिल्छ मिल्दैन त्यति मलाई थाहा भएन, तर पनि बाबाको चाहिँ हवन गर्ने, यहाँनिर चाहिँ हवन गर्ने मठ मन्दिरहरू, बाबा बसेर हवन गर्ने ठाउँ रहेछ। यो भनेको हवन कुण्ड हल छ यही परिसरभित्रै। र यतापट्टि यो मन्दिरको यो यतापट्टिको भाग हो। यहाँ पनि 108 दियाहरू यसरी सर छ। यहाँनिर केही कुराहरू लेखेको छ, तपाईँको कामको हो भने चाहिँ कृपया पढ्नु होला, यसलाई पुस गरेर भए पनि। जय दुर्गा भवानी मैया जय हो। पूजा गर्नुहुँदैछ यहाँ। यहाँ चाहिँ यो व्यवस्थापन समितिको रहेछ, यतापट्टि सहयोगी दाताहरूको रहेछ। यो मन्दिरमा सीसीटिभी क्यामेरा चाहिँ मैले देखेन। म यति बेला घुम्दै गर्दाखेरि यहाँनिर श्री बाणगङ्गेश्वर शिवालय मन्दिरमा छु। यहाँबाट विभिन्न दृश्यहरू पनि देखाइसकेको छु र यस मन्दिरमा पूजाआजा गर्नुहुने म चाहिँ पुजारीज्यूसँग म जोडिएको छु। पुजारीज्यू, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
यहाँको शुभ नाम भनिदिनु होला।
मेरो विष्णु दास गुरुले राखिदिएको।
हजुर।
मेरो चाहिँ नि खास नाम चाहिँ नि कृष्ण प्रसाद ढुङ्गाना।
ए कृष्ण प्रसाद ढुङ्गाना। हजुरको स्थायी वास स्थान चाहिँ कहाँ?
मेरो नवलपुर।
नवलपुर। कहाँको नवलपुर?
नवलपुर भन्नाले अब नवलपरासी जिल्ला छुट्टियो नि।
ए ओके ओके, उहाँको नवलपरासी जिल्लाको नवलपुर होइन?
हजुर, नवलपुर।
हजुर हजुर। अनि यहाँ चाहिँ कहिले आउनुभयो यो ठाउँमा?
यहाँ आएको अब पुसमा आएको भनौँ।
पुसमा आउनुभयो। कसले बोलाएर आउनुभयो यहाँ? खास सम्पर्क कसले गर्यो हजुरलाई?
यहाँ म यहाँ पहिला बसेको पनि मेरो गुरु स्थान पनि यहीँ हो। मलाई गुरुले यो बाटोमा हिँड्न लाग्दाखेरि गुरुले ल्याउनु भयो, मलाई ल्याउनु भयो।
हजुर हजुर।
म यहाँ चाहिँ नि भेष धारण गरेको, कण्ठी लगाएको यहीँ हो।
ए कैँची लगाएको भन्नाले के मैले बुझेन, कैँची लगाएको के?
मेरो गुरु भन्नाले यो गुरुले लगाइदिएको,
ए हजुर हजुर हजुर
मन्त्र सुनेको, म गुरुले लगाइदिएको बाटोमा हिँडेको भनौँ।
हजुर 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 एकदम।
अनि
अनि यहाँनिर बिहान कति बजी खोल्नुहुन्छ यो मन्दिर?
म बिहान चाहिँ नि 5 बजे भित्रै यहाँ 4:30 बजे बत्ती बल्छ।
बोल्छ है।
हजुर,
कति नजिक बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ? यहीँ नै बस्नुहुन्छ?
मेरो त्यही हो, त्यही कोठा हो।
यही कोठै हो?
हजुर, त्यही।
कोठा कस्तो छ, सुरक्षित छ नि? यहाँलाई केही डर तरास केही दुःख त छैन नि?
होइन, त्यस्तो खासै अब डर त्रास त समय र उसको कुरोको डर हो। अब खासै मान्छेको डर हो, अरूको केहीको डर छैन।
हजुर हजुर। खानेकुरा चाहिँ यहाँले आफै,
खानेकुरा यहाँ प्रशस्त छ प्रभु। यहाँ अब गाउँ समाजले यहाँ खुब साह्रै नै रेखदेख गर्नुहुन्छ, साधु समितिहरू हुनुहुन्छ।
हजुर, कसले व्यवस्था कसले मिलाइदिनुपर्छ खानेको? खानेको हजुर, पकाएर त आफै खानुहुन्छ?
हस्, पकाएर त आफै बनाएर खान्छु, समितिले दिनुहुन्छ, भक्तहरूले आएर दिनुहुन्छ।
हजुर हजुर।
खानालाई कुनै व्यवस्था चाहिँ दुःख छैन।
यो मन्दिर कुनै समय बन्द हुन्छ कि सधैँ चाहिँ ओपन हुन्छ?
यो सधैँ नै अब खुलै रहन्छ भयो। म यहाँ बस्दाखेरि खुलै हुन्छ के अरे, म कतै गएँ भने बन्द गरेर जान्छु।
ए, अनि विशेष खालको यो मन्दिरमा विशेष पूजा चाहिँ कुन समयमा अथवा कुन त्यस्तो तिथि पर्वमा हुन्छ?
अब शिवरात्रिमा, हजुर शिवरात्रिमा हुन्छ, शिवालय भएको कारणले हुन्छ।
शिवरात्रिमा। हजुर। अनि भजन कीर्तन हुन्छ यहाँ? ए, कहिले हुन्छ?
यहाँ अब कहिले कसो चाहिने अब सोमबार हुन्छ, एकादशीमा त्यहाँ ज्येष्ठालयमा एकादशीमा हुन्छ।
हजुर, सोमबार चाहिँ के हुन्छ?
सोमबार शिवजीको आराधना हुन्छ।
आराधना हुन्छ होइन? अनि भजन कीर्तन गर्दाखेरि कुन कुन वाद्य वादनहरू बजाइदिन्छ?
यहाँ अहिलेसम्म खासै बाजा त छन्, यहाँ मृदङ्ग पनि छन्, हार्मोनियम पनि छन्।
यहीँ छ?
हजुर, यहाँ त मैले मेरो कोठामा राखेको छु के अरे उहाँ मलाई त अब अलिअलि आउँछ भनौँ आफू, अहिले त्यही छ।
कहाँनिर छ? त्यहाँ राख्नु। हजुरलाई बजाउन आउँछ हार्मोनियम? हजुर, अहिले त्यही छ? ए, चालु अवस्थामा छ, बजाउन मिल्छ?
बजाउँछु अब यहाँ यता भ्याएर आरती त्यहाँ गाउँछु, बस्छु।
ए हजुर। अनि यहाँलाई यो बाटोमा हिँड्नलाई चाहिँ खासमा कसले प्रेरित गर्यो, किन आउनुभयो यो बाटोमा, भक्ति भजनको बाटोमा?
यो बाटोमा
यहाँको परिवार हुनुहुन्थ्यो होला, यहाँले अन्य खालको जब घर सम्हालेर पनि बस्नुहुन्थ्यो होला।
होइन, घर सम्हालेर बसिरहेको थिएँ, गृहस्थ आश्रममा बसेको हो। अब जुन आफ्नो भरोसा जसले समातेको थियो व्यवहारले, उसैले छोडिदिएपछि आजाद भइयो।
हजुर हजुर हजुर। ए, हजुरको म्याडमले छोडिदिनु भयो।
हजुर, छोडिदियो, व्यवहारले छोडिदिएको भयो। त्यस हुनाले अब सँगै मेरो दुईवटा छोरा एउटा छोरी,
हजुरको छोराछोरीहरू हुनुहुन्छ? उहाँहरूले आफ्नो जबहरूमा हुनुहुन्छ, जागिरहरू?
अब जागिर विदेशतिर छन्, गएको छन्।
ए, तपाईँलाई सम्झिनुहुन्छ, बोलाउनुहुन्छ, जानुहुन्छ घरतिर?
हजुर, सम्झिन्छन्, भेटघाट, हजुर भेटघाट हुन्छ, आउँछन् कहिले छोरा बुहारी घर जान्छु, जानु त अब छोराहरू आएको बेलामा, अरू बेला जान्नु।
घर जानुहुन्छ कि नै? हजुर हजुर। ए ए, ठिक छ ठिक छ, हुन्छ। तपाईँको व्यक्तिगत जीवन सुनाउनु। यता पूजाआजा गरेर सक्नुभयो?
हजुर, अब मेरो जब गर्ने काम छ, जब गर्छु।
त्यसो भए त्यहाँ यहीँ नै जब गर्नुहुने हो?
अब त्यसपछि एकछिन आरती गाउँछु।
अनि हजुर, त्यहाँनिर त्यो कुटी हो बस्नेवाला?
उहाँको यो मन्दिरको कुटी त्यो हो,
हजुर, त्यहाँ कसो यसो भित्र हेर्न मिल्छ?
होइन बन्द छ, ढोका लगाएको छ।
ढोका लाग्छ। अनि त्यो के को मन्दिर हो त्यहाँनिर
त्यो पुरानो मन्दिर हो, गुरुले स्थापना गरेको भन्नाले यहाँका पहिला पहिला सुरुवात यहाँ आएर गरेको तारकेश्वर बाबा हुनुहुँदो रहेछ।
हजुरको? ए, त्यो पुरानो मन्दिर, यो मन्दिर बन्नुभन्दा पहिले त्यो थियो। हजुर, कहाँको?
यहीँको नै तारकेश्वर बाबा हुनुहुँदो रहेछ।
हजुर
उहाँ चाहिँ नि साधु बनेर आएर दशनामी भएर आएर अनि त्रिशुल गाडेर बस्नुभएको रहेछ।
हजुर।
अनि त्यसपछि त कति आउने जाने आउने जाने भयो।
नाम के भन्नुभयो उहाँको?
कसो तारकेश्वर, यहाँ उहाँ स्थापना जस्तै उहाँको नेपालगञ्ज पनि छ, यहाँ पत्थरकोट पनि छ उहाँको धाम।
तारकेश्वर बाबा होइन? हजुर हजुर। यो हवन कुण्ड होइन यसो?
हजुर, यो अहिले म आएपछि स्थापना गरेको हवन गर्ने कुण्ड हो।
यसमा के गरिन्छ खास?
धुन यहाँ धुनी हो, अखण्ड धुनी बालेको छु अहिले आएर, शिवरात्रिदेखि सुरु भएको हो।
हजुर हजुर। यहाँ पूजा विवाह हुन्छ कि हुन्न यो मण्डपमा?
यहाँ हुन्छ, गर्न मिल्छ, यहाँ गरेको छैन, अहिले आइपुगेको छैनन्।
हुन्छ? कहिले गर्नुभएको छ?
अब यहाँ यसो सल्लाह गरेर समिति पनि केही अलिकति बढाएर अनि यहाँ एउटा अब गठन हुँदैछ नयाँ समितिको पनि।
हजुर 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 हजुर। ल, मलाई हजुरले आफ्नो पूजा गर्नुहोस्, म एकछिन यहीँ बस्छु।
हजुर,
त्यसपछि मलाई एकछिन त्यो हार्मोनियमहरू बजाउने मन छ, त्यहाँ एकछिन जाउँला त्यहाँ तपाईँको कोठातिर पनि के छ बस्ने व्यवस्था, कसरी बस्नुभएको छ थोरै त्यता पनि हेरौँला।
ए हजुर,
हजुरले आफ्नो जब गर्नुहोस् एकचोटि है, त्यसपछि फेरि थप कुरामा जोडिउँला है त। यहाँनिर चाहिँ ध्वनि जगाउँदै हुनुहुन्छ यहाँले एकचोटि।
पहिला चाहिँ विभूति लगाउनुहोस् गुरु।
ए हस् ल
ओम भस्मादि सर्वेश्वर सुख शान्ति गर्छ।
ल, जय गुरु।
ल
र उहाँले चाहिँ यहाँको भभूत लगाइदिनु भयो मेरो चाहिँ शरीर माथमा। र उहाँले ध्वनि जगाउँदै हुनुहुन्छ र केही जप गर्नुहुन्छ। त्यसपछि हामी चाहिँ अगाडि उहाँको वासस्थान पनि तल बस्नुहुँदो रहेछ, त्यहाँ साङ्गीतिक वाद्यवादन पनि छ भन्नुभयो। एकछिन म चाहिँ उहाँ त्यहाँ पनि जाने छु।
खै के छ गए, कहाँ पो के आयो हो अब। ओम,
पढ्नु पनि भएको छ? कति पढ्नु भएको छ?
म खासै पढेको छैन,
लेखेको कुराहरू पढ्न त आउँछ नि?
आउँछ।
ए
त्यही लेखेको कुरा पढ्न आउनको कारणले सजिलो भयो प्रभु, नै भने अज्ञान भइयो भने केही पनि जानिन्थेन।
हजुर हजुर हजुर। अनि यो संसारिक सुख जो घर गृहस्थी छ त्यो सहिलो हुने रहेछ कि प्रभुको शरणमा आउँदाखेरि प्रभुको सेवा गर्न सजिलो हुँदो रहेछ? के तपाईँलाई कस्तो लाग्छ?
अब यस्तो रहेछ, अब सबै कुरो मिले घर संसारै सबै जान्ने अज्ञान भइन्छ, त्यही परिस्थितिमा लागिन्छ।
हजुर
अब यसको लागिमा जानलाई धार्मिकपट्टिको अब सुरु गर्न त अब त्यस्तै हो प्रभु। अब गृहस्थमा लागेपछि गृहस्थ आश्रम राम्रो हो, सके गर्न सके धर्म अर्थ काम मोक्ष यिनी चारवटै चिजलाई वास्तविकतामा बुझेर धर्म गर्न पार गरे सके हो, नभए अब धर्म पनि नगर्ने अब काम र अब त्यही कमाउन पऱ्यो होइन, अर्थ र काम र अर्थको मात्रै, त्यहाँ जाने कहाँ हो पनि त्यो पनि स्वर छैन।
हजुर हजुर हजुर। अर्थ? हजुर हजुर
अब पहिला धर्म छोडेर त्यहाँबाट पनि भएन।
हजुर
यिनी कुरालाई गर्न सकेर चारै चिजलाई लिएर गर्न सके गृहस्थ राम्रो आश्रम, नभए बनाएर छोड्नु पर्दा दुःखै हुन्छ प्रभु।
हजुर। मैले तपाईँको कुरा सुन्दाखेरि तपाईँले आफ्नो परिवारप्रति अथवा प्रेम रहेछ भन्ने बुझेँ। कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो?
मैले 22 वर्षको हजुर,
22 वर्षको। उहाँ कति वर्षको हुनुहुन्थ्यो?
उहाँ ऊ पनि कति अब त्यस्तै
कति वर्ष लगभग कान्छो हुनुहुन्थ्यो?
17 18 19 यस्तै थियो होला।
19 20 21 वर्ष, लगभग 3 वर्षको होइन। अनि दुईवटा छोराछोरी जन्मिसकेपछि, छोराहरू दुईवटा जन्मेपछि फेरि उहाँ जानुभयो।
हजुर हजुर
बिहे गरेर जानुभयो कि कस्तो?
हजुर होइन, गइ छैनन्, त्यति नै छन्।
अर्को ठाउँ बिहे गरेर जानुभयो?
अब यस्तै हो नि, अब सबैले कमाउनु पनि सकिन्न के अरे, अब उनको चित्तलाई शान्ति राख्न सकिएन।
हजुर हजुर
अब उनलाई पैसा चाहियो, उनी विदेश गइन्, फेरि भिसामा त्यहाँबाट गइन्, नजाऊ नजाऊ भन्दा भन्दै गइन्।
हजुर हजुर। कति बेला? उति बेला अहिले पहिले चाहिँ लगभग कति वर्ष पहिले आजभन्दा या 2000 कति सालमा हो त्यो थाहा छ भने?
उति बेला अब यो 59 60 65 66 सालतिर 59
65 66 साल। हजुर, आजभन्दा लगभग 17 वर्ष पहिले,
भन्नु पऱ्यो।
17 वर्ष पहिले। अनि त्यसपछि फर्केर?
त्यति भयो भने गयो भने गएर आएन, आएपछि अब त्यस्तै हो त नि प्रभु। मैले अब रुचाइनँ, पहिल्यै नजाऊ भनेको, अब गएर आएँ त्यहाँबाट।
हजुर
अनि उनले नरुचाएपछि अब चाहिँ नि भिडन्त गर्न लाइन्। अब के गर्नु, मिलिएन भयो प्रभु।
ए हजुर।
त्यहाँ नमिलिएपछि अब
त्यसपछि उहाँले घर छोडेर जानुभयो कि तपाईँले घर छोड्नु?
उहाँले छोड्ने स्थिति, उहाँप्रतिको माया मलाई टुटाइन् उनकै हातबाट। त्यहाँबाट मेरो टुट्यो, मेरो मन भाँचियो।
हजुर
घर संसार यस्तै रहेछ, विश्वास यस्तै घात रहेछ होइन।
हजुर
मेरो गल्ती भए पनि गल्तीको एउटा शिकार हुन्थ्यो, त सत्य तथ्य नछुट्याइकन भन्दै सुन्दैमा अर्काको कुरा सुनेर पनि मान्छे त्यसै लय लय पनि लाग्छ, वास्तविक कुरो बुझ्दैन।
हजुर।
अब
अरूको कुरा भन्नाले उहाँले तपाईँलाई म बाहेक अरूसँग भुल्नुभयो भन्ने आरोप लगाउनु भयो भने?
होइन, त्यस्तो केही पनि होइन।
ए
मैले उहाँलाई उहाँ विदेश नजाऊ, यहीँ मान्छे जाने होइन, पढेको छैन, सिप छैन, अर्काको अब भिसा पनि आफूले काम सिकेर गएको होइन, अब बम्बईबाट उडेको फेरि भिसामा हरेक तत्त्व भयो, सही नसक्नु भयो।
हजुर हजुर हजुर
अनि मन टुट्यो हेर्नुहोस्। त्यहाँबाट आएर पनि व्यवहार राम्रो गरिदिएन भन्नु पऱ्यो। मैले मेरो मन भएन। अब त्यहाँबाट अब दुर्घटना भयो, बचियो।
हजुर
अब लौ त नि, अब छैन सबै तिम्रै भयो के अरे, छोराछोरी सबै धन सम्पत्ति अब मैले ल्याएको भयो, म निक्लिएपछि आनन्द हुन्छ।
हजुर।
उनीप्रतिको भेटघाट त भइरहन्छ, हुन्छ, भेटघाट जाँदाखेरि हुन्छ।
त्यसपछि भेटघाट हुन्छ कि हुँदैन? बोल्नुहुन्छ? भेट्दा बोल्नुहुन्छ?
अब बोल्न आवश्यक परे बोल्ने हो के अरे, नै भने अब मैले त केही पनि अब लिएर आएको भइनँ, सबै छोडिदिएर हिँडेँ, मसित केही पनि छैन।
हजुर हजुर।
म अब यस्तै गरेर बसिरहेको छु प्रभु। अब एउटा अचम्म, अब जहाँ गए पनि गर्नुपर्ने रहेछ, सुख दुःख सारा, ज्वरो आउँछ, बिमार भइन्छ सारा, आफ्नो भनेको पनि चिनियो, विश्वास पनि के रहेछ त भन्ने कुरो पनि बुझियो।
हो हजुर हजुर
अब कि नगरेको भए थाहै पाइन्थेन, गरेर थाहा पाइयो, भोगिएर जानियो।
हजुर हजुर हजुर।
भन्दा नगराउनु गराउनु नै ठुलो कुरो गल्ती गरे जस्तो लाग्यो मेरो मनमा।
ए हजुर।
दुःखमा डालियो, जन्म दिइयो, अब चाहिने पीडा भोग्छन्, समस्या सबै झेल्छन्।
छोराछोरीलाई भन्नुभएको?
यस्तो छ।
हजुर
छोराछोरीलाई होइन, आफूले त झेलियो झेलियो, दुःख दिए जस्तो लाग्यो।
हजुर हजुर।
त्यही भएर अब मैले त खै राम्रो गरी बित्न पाएन, त्यसो हुँदाखेरि त मेरो लागि त दुःखै लागेको छ।
छोराहरूले तपाईँलाई माया गर्नुहुन्छ कि
माया त गर्छन् त नि बरु, अब सबै इष्टमित्र पनि छन्, अब माया गरेर के गर्नु।
आउनुहोस् बुवा घरै भन्नु न।
घर बसे पनि घर गए पनि परिवारले अलिकति चाहिँ नि अब अपमान भएर बस्न सकिएन प्रभु।
हजुर हजुर। ए
अपमान अब त्यहाँ जस्तो अपमान चाहिँ नि अब भएन, त्यो त नर्कै जस्तो लाग्यो मलाई।
हजुर
त्यसो हुनाले म यसरी बस्छु बरु एक्लै।
हजुर हजुर
अब एक दिन नसकेका दिन छोरा आउलान्, उठाउलान्, पोको पार्लान्, फ्याँक्देलान् भन्ने एउटा उ छ, त्यति अरू केही छैन प्रभु।
हजुर। ए
सेवा गर्ने बस्ने के अन्त जहाँ आफूले गरियो।
त्यस्तो मेला पर्वहरू हाम्रो हिन्दू धर्ममा त दसैँ आउँछ, तिहार आउँछ, त्यो समयमा घर परिवारको कतिको याद आउँछ त?
मलाई केही पनि अब त्यो याद त आउँछ, तर अब याद आएर के गर्ने हो र, सबै सँगै हुन पाइएन।
हजुर हजुर
अब सम्झिने हो, बस्ने हो। अब आउनुहोस् बाबा भन्यो भने गइ पनि हाल्छु, टिका लगाइदिन आउँछु।
हजुर। कति समय भयो नगएको अहिले टिका लगाइदिनु नपाएको?
होइन असमको साल गयो, नभए यहाँ हुँदै अब छोराहरू यतै विदेश नजाँदै त यतै पनि थिए, लगाइदिइरहेको थिएँ। अब कुनै साल छुट्छ, कुनै साल लगाइदिन्छ, त्यही हो।
ए हजुर हजुर।
अहिले छुटेन, छुट्यो अहिले।
ल ल हुन्छ, हजुरले यसो पूजा सक्नुहुन्छ यताको, अनि तल जाउँला हामी गृहस्थीतिर।
ल पस्नुहोस् है, म यसरी।
उतातिर चाहिँ बाबाको कुटी छ। नमस्कार बाबाजी।
सीताराम भैया, क्या हाल है?
एकदम बढ़िया, आपका सुनाइए।
आप ठीक है? कहाँ से?
हम तो यही है। आपके घर कहाँ थे पहले?
हम तो यहीं हैं, कपिलवस्तु, तिलौरा कोट।
कौन जगह? अच्छा तिलौरा, ठीक है ठीक है। अब अभी क्या कर रहे हैं? खाना आप खुद बनाते हैं?
हाँ,
अच्छा जी।
भोजन बनाते प्रसाद एक टाइम में, एक ही टाइम।
अच्छा, एक टाइम एक ही टाइम खाते हो? अच्छा, भूख नहीं लगती?
दिन भर क्या जोगी आदमी एक ही टाइम खाता है।
अच्छा जी, ठीक है ठीक है।
खाने वाले तो दो टाइम भी खाते हैं, तीन टाइम भी खाते हैं।
अच्छा अच्छा, आप अभी कितने साल के हो गए हो?
हाँ?
कितने साल के हो गए हो अभी?
हो गए हैं 52-50।
50 साल के। अच्छा, तो नहीं अभी नीचे जाना है, जो यहाँ के दूसरे पुजारी है ना, उनके वहाँ पे नीचे जो गृहस्थी है वहाँ पे थोड़े से भिडियो बनानी है, तो इसलिए ये ल यहाँनिर चाहिँ हाम्रो सन्तजी हुनुहुन्छ।
बैठिए, किस चीज के वीडियो बना रहे हैं आप?
हजुरको नाम थाहा यसो भन्न सुन्न हजुरको?
हाम्रो नाम तो बाबा भन्छन्, गौरी शङ्कर दास त्यागी,
अच्छा,
महात्यागी।
अनि यो कति समयदेखि यो त्याग गर्नुभयो हजुरले?
म त 18 सालको उमेरमा दाढी मोछ नआएर गए छैन, त्यही पढाइ हो हाम्रो।
18 सालको उमेरमा। पढाइ गर्नुभयो कि नै? पढाइ गर्नु भएन है? ए ल हुन्छ हुन्छ, ल म फेरि जोडिन्छु है हजुरसित।
राम राम।
स्वामी रक्षका तुम्हे रे।
मैले पनि एकछिन हार्मोनियम बजाएँ अनि त्यहाँबाट हिँडेँ। कस्तो लाग्यो भिडियो साथीहरू? सब्सक्राइब गर्नुहोला र नयाँ भिडियोको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।